नजिक जानेछौँ। धन्यवाद छ महान अनि जिउँदो परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज फेरि पनि यो नयाँ दिन प्रभु तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ पिता। तपाईँ परमेश्वरले हामीलाई यो कृपा गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। अनि आजको यो सेवा सङ्गतिमा तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहोस् पिता। हाम्रो हरेक भागमा प्रभु तपाईँ परमेश्वर स्वयं आफै नै प्रभु हामीलाई अगुवाई गर्नुभएको होस् प्रभु। अनि पवित्र आत्मा परमेश्वरले नै हामीलाई लिड गर्नुभएको होस् पिता। अनि म प्रार्थना गर्दछु जो जति आउनुभएको छैन प्रभु, आज आफ्नो काम विशेषताले आउन सक्नुभएको छैन प्रभु, उहाँहरूको साथमा तपाईँ हुनुहोस्। जो जति आफ्नो हृदयको अटेरीपनले आउनुभएको छैन प्रभु, आउने दिनहरूमा उहाँको हृदयको आँखाहरूलाई तपाईँ परमेश्वरले खोलिदिनु भएको होस् पिता। अनि आज तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ भने हामी विश्वास गर्दछौँ प्रभु। हाम्रो कोयर झुन्डमा तपाईँ परमेश्वर रहनुहोस्। वचन बोल्ने आफ्नो छोरा या छोरीको साथमा तपाईँ परमेश्वर स्वयं हुनुहोस् पिता। हाम्रो हृदयलाई प्रभु तपाईँले तयारी गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरसँग नजिक हुनको लागि प्रभु, तपाईँ परमेश्वरसँग हामी रमाउनको लागि प्रभु, हामी तपाईँलाई आराधना गर्नको लागि प्रभु, हाम्रो हृदयको ढोकाहरूलाई तपाईँले तयारी पार्नुहोस् पिता। अनि दुष्ट अन्धकारले ल्याउने बाधाहरूलाई प्रभु हामी नासरत येशूको नाउँमा इन्कार गर्दछौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहोस् पिता। यो सुरुदेखि अन्तसम्म प्रभु तपाईँ परमेश्वरको अगुवाई हामीमा भएको होस्। सबै बिन्ती प्रार्थना माग्छु हामीलाई प्यार गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा। हुन्छ, हामी आजको सङ्गति हेर न हेर सृष्टिको सुन्दरता भजन गाएर हामी सुरु गर्नेछौँ।
हृदयलाई हामी तयारी पार्नेछौँ परमेश्वरको नजिक जानको लागि र हामी पुरानो नियमको एक इतिहासको 8देखि 12 पदसम्म हामीले हेर्नेछौँ। पहिलो इतिहास 8देखि 12। पहिलो इतिहास 16को 8देखि 12। हामी सबैजना एकै स्वरमा एकले अर्कालाई पर्खिँदै हामी पढ्नेछौँ। पाउनुभयो सबैजनाले? हुन्छ, यहाँ यसरी लेखिएको छ, दाउदका धन्यवादको भजन। म 1 2 3 भन्छु अनि हामी 8देखि 12सम्म एकै स्वरमा पढ्नेछौँ। 1 2 3। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको प्रशंसाको स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरूको स्मरण गर। 12सम्म हुन्छ। यो समय म सामुएल भाइलाई दिँदछु।
सबैजना जय मसीह। अनि दिदीले पुरानो नियमको कुरा गर्नुहुँदा मलाई धेरै कुराहरू याद आउँदै थियो। पुरानो नियममा चाहिँ प्रभुले गर्नुभएको कुराहरू, अनि त्यहाँ चाहिँ धेरै अचम्मको कुराहरू भएको छ। अनि हाम्रो शारीरिक आँखाले देख्दा चाहिँ एकदमै इम्पोसिबल कुराहरू पनि अन्त पोसिबल चाहिँ भएको छ है। अनि कति कुराहरू छन् त्यस्तो, अनि अब्राहमको जीवनमा, दाउदको जीवनमा, युसुफको जीवनमा, अनि म भन्न चाहन्छु तपाईँ र मेरो जीवनमा पनि है, कतिपय कुराहरू त्यस्ता छन् जुन चाहिँ संसारले गर्न नसक्ने चाहिँ प्रभुले गर्नुभएको छ। आमेन, आमेन है। अनि आज चाहिँ कति कुराहरू त्यस्तो छन्। अब्राहमको चाहिँ अनि हामीले नेचुरली बायोलोजिकली हेर्छौँ भने त्यो चाहिँ पोसिबल थिएन, तर प्रभुमा चाहिँ त्यो पोसिबल भयो। अनि युसुफको जीवनमा हामी हेर्छौँ भने ऊ चाहिँ एउटा बेचिएको थियो र पनि ऊ चाहिँ एउटा अर्थमन्त्री, एउटा देशको होइन दोस्रो एकदमै पावरफुल व्यक्तिको रूपमा चाहिँ ऊ स्थापित भयो। अनि युसुफ चाहिँ जब बेचिएको थियो तब उसँग चाहिँ कोही पनि थिएन, उसित पनि कोही पनि थिएन है, तर उसित एउटा कुरा मात्र थियो, अनि त्यो चाहिँ परमेश्वर हुनुहुन्छ, जो हुनुहुन्थ्यो र हुनुहुन्छ है। अनि जब उहाँसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो अनि तब चाहिँ हरेक कुराहरू चाहिँ उहाँले पाउनुभयो। अनि संसारमा चाहिँ अनि हाम्रो पनि परिस्थिति कतिपय समय त्यस्तै हुन्छ है। हामीले दायाँ हेर्छौँ, हामीले बायाँ हेर्छौँ, हामीले तल हेर्छौँ, हामीले अगाडि हेर्छौँ, तर जब हामीले माथि हेर्छौँ अनि तब चाहिँ परमेश्वरलाई देख्छौँ। अनि अरू कोही हाम्रो माझमा नभए पनि, अरू कोही हाम्रो दायाँ बायाँ नभए पनि माथि चाहिँ हाम्रो हुनुहुन्छ, अनि त्यो चाहिँ परमेश्वर हुनुहुन्छ है। केही पनि छैन भनेर चाहिँ अनि यसघडी हामी भन्नेछौँ। हामीले केही गीतहरू गाउनेछौँ, अरू कोही छैन आदरको योग्य है। त्यो गीतलाई गाउँदै चाहिँ अनि यसघडी चाहिँ हामीले प्रभुलाई चाहिँ पुकारौँ, त्यो महान परमेश्वरलाई चाहिँ हामी उचालौँ। अनि हामी जब बाइबलमा पनि हेर्छौँ भने अनि हन्नाको जीवनमा पनि त्यस्तै कार्य भएको थियो। अनि उसलाई एउटा पुत्र चाहिएको थियो, अनि संसारको नजरमा चाहिँ त्यो इम्पोसिबल थियो, तर प्रभुले चाहिँ उसलाई एउटा पुत्र दिनुभयो, एउटा छोरा दिनुभयो है। अनि त्यहाँ हन्नाले चाहिँ भनेको छ पहिलो सामुएलमा, परमप्रभु बाहेक पवित्र अरू कोही पनि छैन, तपाईँ जस्तो अरू कोही पनि छैन, हाम्रा परमेश्वर जस्तै अरू कुनै चट्टान छैन। आमेन, आमेन। आज यस गरी हामी त्यो महान परमेश्वरलाई उचालौँ, हाम्रो हृदयबाट नै हाम्रो स्वरहरू खोलेर, अनि तपाईँलाई जसरी चाहिँ अनि सजिलो लाग्छ त्यसरी नै आफ्नो पिता कहाँ आज जानुहोस्। अनि उहाँले चाहिँ तपाईँलाई चाहिँ अनि यस घडी चाहिँ अनि बोलाउँदै हुनुहुन्छ। अनि तपाईँले चाहिँ उहाँलाई पुकार्नुहोस्, उचाल्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी नै चाहिँ अनि यस घडी प्रभुलाई चाहिँ तपाईँले उहाँको अगाडि चाहिँ अनि जानुहोस्। हुन्छ, हामी त्यो गीतलाई चाहिँ गाउनेछौँ। अनि
कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनमा सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
सारा
आदर, सारा महिमा तिम्रै, तिम्रै।
अरू कोही छैन।
अरू कोही छैन आदरको योग्य,
प्रभु, अनि तपाईँ यसरी यहाँ पनि हुनुहुन्छ। अनि हामी भित्र जाँदा, हामी बाहिर जाँदा, ओ हालेलुया, हरेक समय प्रभु, हर समय तपाईँको उपस्थिति प्रभु अनि हामीसँग छ। अनि हामी प्रभु तपाईँलाई उचाल्दछौँ। प्रभु, तपाईँ महान हुनुहुन्छ। अनि हामी तपाईँलाई यसघडी प्रभु, अनि तपाईँ प्रभु हाम्रो माझमा हुनुहुन्छ। तपाईँलाई प्रभु आज हामी उचाल्दछौँ। आज हाम्रो प्रभु अनि हृदयमा, हाम्रो प्रभु हरेक कुराहरूमा प्रभु अनि तपाईँ अनि बास गर्नुहोस्। अनि हामी तपाईँलाई प्रभु अनि सदा उचाल्न सकौँ। तपाईँको त्यो आनन्द प्रभु अनि हामीमा सधैँ रहन सकोस्। पवित्र आत्मा, अनि तपाईँले प्रभु आज यसघडी हामीलाई त्यो अगुवाईले प्रभु भर्नुहोस्। पवित्र आत्मा, तपाईँको त्यो उपस्थितिले प्रभु आज हामी प्रत्येकलाई भर्नुहोस्। अनि तपाईँलाई प्रभु आज हामीले पूर्ण रूपमा प्रभु लागि, येशू तिम्रै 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 लागि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, यस लर्ड, हालेलुया। पवित्र आत्मा, लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा। यस प्रभु, तपाईँ पवित्र आत्मा प्रभु अनि हाम्रो माझमा तपाईँ हुनुहुन्छ। तपाईँको लागि प्रभु अनि म शिरहरू झुकाउँदछु। ओ हालेलुया, तपाईँको लागि प्रभु अनि म प्रभु अनि साँच्चै नै यहाँ प्रभु आउँदछु। तपाईँ प्रभु यसघडी अनि उचालिनुहोस्। ओ हालेलुया। प्रभु, तपाईँलाई अनि हामी यसरी उचाल्दछौँ। हाम्रो हृदयहरू प्रभु यसघडी तपाईँ कहाँ अनि हामी छोड्दछौँ। तपाईँ प्रभु अनि महान हुनुहुन्छ। अनि तपाईँ झैँ प्रभु अरू कोही पनि छैन। तपाईँ प्रभु अनि इजरायलीहरूलाई मिश्र देशबाट अनि छुटाउने परमेश्वर हुनुहुन्छ। अनि त्यो पनि प्रभु अनि आज हामी हेर्दछौँ भने त्यो अनि हाम्रो नजरमा प्रभु त्यो इजरायलीहरूको प्रभु अनि मनमा पनि त्यो असम्भव थियो, तर तपाईँले प्रभु उनीहरूलाई त्यो दासत्व प्रभु छुटाउनु भयो। ओ हालेलुया। अनि तपाईँ प्रभु अनि त्यो दुध बग्ने देशमा तपाईँले प्रभु अनि लैजानुभयो। तपाईँलाई प्रभु अनि हामी यसरी उचाल्दछौँ। तपाईँलाई प्रभु आज हाम्रो हृदयले, तपाईँलाई प्रभु आज हाम्रो समयले, हाम्रो अवस्थाले प्रभु आज हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ बाहेक प्रभु अरू कोही पनि छैन। अनि तपाईँ एकमात्र महान परमेश्वर हुनुहुन्छ। अनि तपाईँ कहाँ प्रभु आज हामी यसरी आउँदछौँ अनि हाम्रो प्रार्थनाको भेटीहरू, हाम्रो धन्यवादको भेटीहरू प्रभु अनि तपाईँ कहाँ हामी ल्याउँदछौँ। ओ हालेलुया। मेरो हृदयले
तपाईँ चाहिँ सत्य, अरू कोही भएन। मेरो हृदयले सत्य, तपाईँ चाहिँ सत्य, अरू कोही भएन। मेरो हृदयले
तपाईँ चाहिँ मिठो,
तपाईँ चाहिँ मिठो, अरू कोही भएन।
यस प्रभु, अनि हामी तपाईँलाई यस घडी उचाल्दछौँ। तपाईँ एक मात्र, तपाईँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु अनि मेरो प्रभु हुनुहुन्छ। प्रभु, अनि जब संसारमा अनि धेरै प्रभु अनि संसार पापले प्रभु अनि भरिएको थियो, तब एकमात्र तपाईँ हुनुहुन्थ्यो प्रभु अनि जसले प्रभु अनि संसारलाई अनि पापबाट प्रभु छुटाउन सक्थ्यो। जब संसारका मानिसहरू प्रभु अनि त्यतिखेर अनि त्यो पापबाट मुक्ति पाउनको लागि प्रभु अनि मुक्ति खोजी हिँडेका थिए, त्यतिखेर प्रभु अनि तपाईँ एकमात्र प्रभु हुनुहुन्थ्यो जसले प्रभु अनि संसारलाई मुक्ति दिन सक्नुहुन्थ्यो। मानिसले प्रभु अनि जब त्यो अनुग्रहको प्रभु इच्छा गरे, तब प्रभु तपाईँ एकमात्र प्रभु हुनुहुन्थ्यो जसले प्रभु अनि मानिसलाई त्यो संसारलाई नै प्रभु अनुग्रह दिनुभयो। तपाईँको रगतद्वारा प्रभु आज हामी धोइयौँ, तपाईँको रगतद्वारा प्रभु आज हामी पखालियौँ, अनि मात्र प्रभु आज हामीले अनुग्रह पायौँ। प्रभु अनि साँच्चै नै अरू बलिले प्रभु अनि हाम्रो पापहरू धुन सक्ने थिएन, तर केवल प्रभु तपाईँको, केवल तपाईँको रगतले पिता, अनि तपाईँले प्रभु अनि हाम्रो निम्ति प्रभु दुःखहरू प्रभु अनि भोग्नुभयो, अनि हाम्रो निम्ति प्रभु तपाईँ आइदिनु भयो, अनि तपाईँले नै प्रभु अनि हामीलाई त्यो मुक्ति दिनुभयो। त्यो कुराहरू प्रभु अनि केवल तपाईँबाट नै प्रभु अनि त्यो पोसिबल थियो। अनि तपाईँले प्रभु आज हामीलाई एक्लै छोड्नु भएन, अनि तपाईँले प्रभु हामीलाई बचाउनु भयो, तपाईँले प्रभु अनि हामीलाई त्यो शान्ति सदाको लागि दिनुभयो, त्यो अनुग्रह प्रभु सदाको लागि दिनुभयो। अनि तपाईँ प्रभु पवित्र हुनुहुन्छ, तपाईँ सिद्ध हुनुहुन्छ, तपाईँ प्रभु असल हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ,